बुढाथोकीले चाहिँ यहाँनिर जेसिबी लिएर चाहिँ यहाँनिर बाटो खोलिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर बाँसै झरेको छ, यसरी हामी देख्न सक्छौँ।
लिला बहादुर बुढाथोकी सर नमस्कार।
नमस्कार हजुर।
बिहानै तपाईँले मलाई बोलाउनु भयो, निन्द्रामै उठेर आएर चाहिँ यहाँ रिपोर्टिङ गरेको होइन, त्यो कुरा सुनिएको हो कि?
हजुर, तपाईँ आउनुभयो।
अब अहिले त सन्देश मोबाइलबाटै छ धेर जस्तो, देख्नु पनि भयो होला। अब बाटो पनि कस्तो, मेरो साहेब पनि पहिले यो बाटोबाट हिँड्नु भएको हो होइन। भर्सक त अब बिस्तारै यो तपाईँहरूले रिपोर्टिङ गरेर लानुभयो भने यहाँ जाली पनि बिस्तारै बिस्तारै यसो अलि एक दुईवटा लगाइदिएदेखि चाहिँ यसो हामीलाई अलिक दिगो हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई आशा छ।
भनेपछि आज यो
फर्किँदै हुनुहुन्छ, बाटो ठ्याक्कै ब्लक छ है।
हजुर, बाटो ब्लक छ त्यसैले अब।
हजुर, ए अहिले भनेपछि तपाईँको बाटो यहाँनिर ब्लक अहिले खोलिरहेको छ, तपाईँलाई त सहज राम्रो भइरहेको छ
हजुर, हामीलाई लगायत यहाँको स्थानीय सम्पूर्ण जनताहरूलाई धेरै राहत भइरहेको छ।
स्थानीय। हजुर,
किनभने अब हामीलाई दिन दैनिकी हाम्रा कृषि फर्महरूमा राखिएका पालिएका कुखुराहरू, बङ्गुरहरूलाई दाना ल्याउन।
नै भोट दिएर पठाउनु भएको अथवा जिताउनु भएको, नगरको कुर्सीमा पठाउनु भएको हो नि त होइन? मेयर अर्क साम्पाङ
हजुर हो,
मनपर्छ कि मन पर्दैन?
मनपर्छ। अहिलेको काम ठिकै छ। अब हामीलाई दुःख परेको बेला सुविधै दिइराखेको छ, ढिलो छिटो जे भए पनि।
दुःख पर्दाखेरि कमसेकम हेर्दै नहेर्नु
अँ।
बाँस छ यहाँनिर, बाटो पुरा ब्लक भएको रहेछ। अहिले खोल्ने काम धमाधम जेसिबीले गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। र ल अहिले ऊ माथि लिला बुढाथोकी माथि भिरमा छ, भिरबाट चाहिँ नै अरौ खटाउ गरिरहेको पनि हामी देख्न सक्छौँ भने यहाँको स्थानीयहरू पनि आएका छन् यहाँनिर। ल यसरी चाहिँ धमाधम बाँस पन्साइरहेको। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म धरान 17को पटनालीमा छु र पटनालीमा चाहिँ यहाँनिर एउटा पाखा नै झरेको छ, यहाँनिर बाटो नै ब्लक गरेको छ भने अहिले जेसिबी यहाँनिर लागिरहेको छ र जेसिबीले चाहिँ यहाँनिर बाटो मा चाहिँ नि जुन पाखा झरेको छ, माटो चाहिँ पन्साइरहेको छ भने बाँसै झरेको छ यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। र यो पन्साउने काम चाहिँ जेसिबीले गरिरहेको छ। ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ भने यहाँनिर चाहिँ हाम्रो लिला बुढाथोकी अभियन्ता लिला बुढाथोकीले चाहिँ यहाँनिर जेसिबी लिएर चाहिँ यहाँनिर बाटो खोलिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर बाँसै झरेको छ, यसरी हामी देख्न सक्छौँ। ल यहाँनिर पाखा एउटा माथिबाट खसेर चाहिँ बाटो लाई अवरुद्ध गरेको रहेछ भने यहाँनिर लिला बुढाथोकीले चाहिँ जेसिबी ल्याएर चाहिँ नगरको जेसिबी लिएर चाहिँ यहाँनिर बाटो पन्साइरहेको पनि हामी देख्न सक्छौँ। हेर्नुहोस्, बाँसै बाँस छ यहाँनिर, बाटो पुरा ब्लक भएको रहेछ। अहिले खोल्ने काम धमाधम जेसिबीले गरिरहेको पनि म तपाईँलाई देखाइरहेको छु। र ल अहिले ऊ माथि लिला बुढाथोकी माथि भिरमा छ, भिरबाट चाहिँ नै अरौ खटाउ गरिरहेको पनि हामी देख्न सक्छौँ भने यहाँको स्थानीयहरू पनि आएका छन् यहाँनिर। ल यसरी चाहिँ धमाधम बाँस पन्साइरहेको म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् है यहाँनिर,
हो, मास्क लगाइराख्नु भएको छ होइन, म
हजुर,
ल यहाँ हाम्रो।
चिन्दै चिनिनँ।
बिहान आएर एकचोटि आएर रिपोर्टिङ गरेका थियौँ हामीले होइन?
हजुर हजुर
अहिले चाहिँ मेयर साहबले डोजर पठाइदिनु भएछ
हजुर, पठाइदिनु भएको छ अहिले चाहिँ।
है।
हजुर,
बिहान आएर तपाईँहरू कराउनु भएको सुन्नुभयो क्या हो मेयर साहबले?
खोइ अब हेर्नु होला नि त मिडिया मार्फत। अब अहिले त सन्देश मोबाइलबाटै छ धेर जस्तो, देख्नु पनि भयो होला। अब बाटो पनि कस्तो, मेरो साहेब पनि पहिले यो बाटोबाट हिँड्नु भएको हो होइन। भर्सक त अब बिस्तारै यो तपाईँहरूले रिपोर्टिङ गरेर लानुभयो भने यहाँ जाली पनि बिस्तारै बिस्तारै यसो अलि एक दुईवटा लगाइदिएदेखि चाहिँ यसो हामीलाई अलिक दिगो हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई आशा छ।
भनेपछि आज यो बाटो सफा हुन्छ, माथिको जाली लाउन पाए अझ सालिने मजा झर्दैन थियो,
अझ राम्रो हुन्थ्यो, झर्दैन थियो भन्ने चाहिँ हामीलाई एकदमै आशा चाहिँ छ।
जाली लगाउनु पर्ने अवस्था छ, नत्र भने सधैँ झर्छ यो,
हजुर, यो त सालानै झर्छ नि यहाँनिर बाटो।
सधैँ झर्छ यो माथिबाट।
हजुर,
कति बेला डोजर चाहिँ आइपुग्यो?
भयो होला आधा घन्टा जस्तो।
2 घन्टा जति भयो है।
हजुर
नगरपालिकासँग अहिले त तपाईँको दुई दुईवटा डोजर छ, टिपर पनि छन्, हो कि त भन्नुहोस् त, ट्र्याक्टर पनि होलान्।
हो छ होला नि,
अहिले जे होस् अलिक सहज भएको जस्तो महसुस हुन्छ कि हुँदैन? यही चिजलाई तपाईँले पैसा दिएर गर्नु र अथवा नगरले पैसा दिएर गर्नुमा फरक छ नि होइन?
कति फरक छ त भाइ हामीहरूलाई। अब यो एक घन्टाको 22, 23, 2400 लिँदो रहेछ अहिले एक घन्टा बराबर।
अहिले व्यक्तिको ल्याउने हो भने
हामीहरूले यहाँ काम गर्दा है, मलाई पनि थाहा थिएन एउटा काम यहाँ माथि गरेको हामीले व्यक्तिको ल्याउँदाखेरि 2300-2400 लिएको छ घन्टाको, एक घन्टा बराबर।
हजुर, नगरको ल्याउँदाखेरि त तपाईँहरूलाई भार परेन, फ्री हो, जनताकै लागि हो नि त।
नगरको ल्याउँदा त फ्री हो, ल्याइरहेको हजुर, जनताकै लागि नै हो।
तपाईँहरूले तिरेको ट्याक्सले किनेको हो यो।
अब जे भए पनि हामीहरूले ट्याक्स तिरेकोले भए पनि अब जे भने पनि पहिला पहिला यति साह्रो सुविधा थिएन होइन, अहिले चाहिँ अलिक धेरै सुविधा छ हामीलाई।
पहिला अब मेयर साहब आइसकेपछि मात्रै यो कन्सेप्ट आयो क्या, पहिला
हजुर हो, पहिले श्रमदान भन्ने पनि हामीले सुनेको पनि थिएनौँ होइन, साँच्चै वास्तवमा।
सुनेकै थिएन।
अहिले चाहिँ हामीले श्रमदान चाहिँ हामीले जे भए पनि जसुकै भए पनि अहिलेको मेयर साहबले एउटा श्रमदान भन्ने चिजै सिकाउनु भएको छ हामीलाई।
श्रमदानबाट काम हुन्छ कि हुँदैन
श्रमदानदेखि एकदमै हुन्छ काम हुन्छ।
है? ठुल्ठुलो काम गर्न सकिने रहेछ
अब धेरै ठुल्ठुलो त अब होइन नभनौँ, सानोतिनो काम चाहिँ सकिन्छ। हजुर
होइन? सबै जनता जुटे त सकिन्छ नि।
जनतै जुटे पनि अब आर्थिक लाउने नै मान्छे अलिक गाह्रै पनि हुन्छ होइन। अब सहयोग जस्तो यस्तो केही गर्नु ओर्नु काम गर्नु चाहिँ त अब सहयोग हुन्छ, श्रमदानदेखि सकिन्छ। आर्थिकमा चाहिँ अलिकति जुटाउनु अलिक धेरै थोरै हो भने चाहिँ सकिँदैन पनि, अलिक
फेरि अब यस्तो छ नि त, राज्यसँग पनि पैसा छैन, जनताले श्रम गर्नुपर्छ भनेर पनि भन्नुहुन्छ मेयर साहबले त।
छैन भन्नुहुन्छ। ठाउँ ठाउँ गरी पनि राख्नुभएको छ,
तर राज्यका हाम्रा नेताहरूको घरमा चाहिँ ढिकुटीभरि तपाईँको हेर्नुहोस् त, जनता यहाँ आज सिटामोल खान नपाएर अवस्था छ।
ढिकुटी भरिरहेछ। अस्ति भर्खर हेर्दाखेरि चाहिँ मरिरहेछन्,
तर हाम्रा चाहिँ नि तपाईँको राष्ट्र प्रमुख भन्ने आफूलाई भन्नेहरूले चाहिँ नि
त्यो सुरुङ खनेर पैसा लुकाएको रहेछ।
सुरुङ खनेर पैसा
अहिले यसो हेर्दाखेरि के जान्नु, हामी त पहिला त अब केही थिएन होइन, अहिले त हेर्दा चाहिँ सुरुङभित्र पैसा निकालेको देख्दा चाहिँ रहेछ पैसा।
कस्ता मान्छेलाई हामीले नेतृत्वमा पठाइरहेका छौँ भन्ने कुरा प्रश्न पनि उठेको छ तपाईँहरूलाई आज जनतालाई, हो कि होइन भन्नुहोस् त?
हो हो, अब त्यस्तै श्रमदान खट्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भन्ने सिकाउनेहरू जस्तोलाई चाहिँ दिनुपर्ने रहेछ भोट भन्ने चाहिँ अलिक सिकियो,
अलि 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 चेतना आउँदैछ होइन?
चेतना आउँदैछ भर्खर भर्खरै।
पक्कै पनि अब हाम्रो लिला सरले पनि निकै राम्रो यहाँ पहल गरिरहनु भएको छ,
लिला सरले धेरै अलिकति सत्रमा अब रेलवे थिएन भनौँ, पटनालीलाई चाहिँ अलिकति धेरै नै सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छ, भूमिका खेल्नु भएको छ उहाँले।
सहायता गरिरहनु भएको छ। के भन्नुहुन्छ उहाँ आफै आएर तपाईँहरूको समस्या के छ म समाधान गर्छु भन्नुहुन्छ कि तपाईँहरूले पहल गर्नुहुन्छ?
अब उहाँ त अब अलिकति अर्कै गाउँको पर्नुभयो होइन, केही भयो भन्दा त गाउँलेले त सुनाउनु पर्ने हो नि होइन। अब यस्तो छ है भनेर यहाँबाट उहाँलाई सूचना त हामीले दिएको हो होइन। अनि उहाँले चाहिँ अब उहाँ गएर चाहिँ अलिकति पहल गरिदिनु भएको
ल, धेरै धेरै धन्यवाद दिदी। पिएलओको नाम पनि भनिदिनु न।
समावेशी
समावेशी टोल विकास संस्थाको चाहिँ नि दिदीको नाम आसमाया राई।
आसमा राई।
फेरि एकछिन पछाडि जोडिनेछौँ है त।
हस् धन्यवाद भाइ।
हस्।
हस्,
Thank you so much.
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो दिदीले सबै जानकारी गराइसक्नु भएको छ भने अहिले हामी पटनालीमा छौँ र पटनालीको यो जुन बाटो छ यो बाटोमा चाहिँ तपाईँको वर्षाको याममा अहिले वर्षा भएको कारणले गर्दाखेरि यहाँनिर एउटा पाखै झरेको छ र यो अहिले चाहिँ जेसिबीले पन्छाउने कामहरू पनि धमाधम भइरहेको छ भने हामी देख्न सक्छौँ र यहाँ धमाधम काम भइरहेको छ हामी देख्न सक्छौँ। र यसरी चाहिँ यहाँनिर लिला बुढाथोकी सरले चाहिँ जेसिबी लिएर नै यहाँनिर बाटो पन्छाइरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, धमाधम काम भइरहेको छ। ल यसरी भइरहेको छ भने यहाँनिर हाम्रो सर
बनाउने भन्नुहुन्छ नि भाइ।
नमस्कार है, हजुरको शुभ नाम?
हजुर नमस्कार। हजुर हजुर, मेरो देव कुमार राई हो।
हजुर यहाँको स्थानीय हुनुहुन्छ?
स्थानीय नै भनौँ, यहाँ हाम्रो फर्महरू यसो।
ए फर्म चलाउनुहुन्छ?
हजुर
ए भनेपछि अहिले के फर्मबाट फर्किँदै हुनुहुन्थ्यो कि?
हजुर, देखि भन्दा नि यसो धरानै अलिकति जाने काम थियो, त्यताबाट हामी यसो हजुर गएर फर्किँदैछौँ।
ए जाँदै हुनुहुन्थ्यो? ए उताबाट फर्किँदै हुनुहुन्छ, बाटो ठ्याक्कै ब्लक छ है।
हजुर हजुर, बाटो ब्लक छ त्यसैले अब।
हजुर। ए अहिले भनेपछि तपाईँको बाटो यहाँनिर ब्लक अहिले खोलिरहेको छ, तपाईँलाई त सहज राम्रो भइरहेको छ।
हजुर हजुर, हामीलाई लगायत यहाँको भनौँ स्थानीय सम्पूर्ण जनताहरूलाई धेरै राहत भइरहेको छ।
स्थानीय? हजुर।
किनभने अब हामीलाई दिन दैनिकी हाम्रा कृषि फर्महरूमा राखिएका पालिएका कुखुराहरू बङ्गुरहरूलाई दाना ल्याउन ओर्नको लागि हामीलाई धेरै असहज भइरहेको थियो।
दाना चारो होइन? हजुर
दिनदैनिकी हामीलाई खाद्यान्नहरू ल्याउन ओर्नलाई पनि अब कुनै पनि अब गाडी घोडाहरू अब नचलिराखेको अवस्था त्यही भएको हुनाले अब यसरी आजदेखि चाहिँ हामी सबैजना खुसी छौँ।
हजुर हजुर हजुर। यो बाटो अवरुद्ध भएको चाहिँ कहिलेबाट रहेछ?
4 दिन 5 दिन जस्तो भइसक्यो। हजुर हजुर, 5 दिन जस्तो भइसक्यो बाटो अवरुद्ध भएको।
ए 5 दिन जति भइसक्यो। हजुर।
अनि अब पानी आउँदा आउँदै पनि अझै थपिएला भनेर हामी अब साथीभाइहरूले पहल गर्नुपर्ने ठाउँमा गइरहनु भयो। तर पनि अब विशेष गरेर यो पानी पर्दा पर्दै झन् समस्या हुन्छ भनेर त्यत्तिकै कुर्दा कुर्दै अब यो 4-5 दिन जस्तो भइसक्यो यो बाटो खुलेको। आज चाहिँ अब यसरी डोजर चाहिँ पालिकाबाट यसरी डोजर आएर यो अवरुद्ध भएको बाटोलाई चाहिँ खुलाइदिनु भएको हामी यहाँका जनताहरू धेरै खुसी छौँ।
नगरपालिकामा मेयर हर्क साम्पाङ आएपछि डोजरहरू चाहिन्छ नै, यस्तै जनताका समस्या पर्छन्, ती जनताको समस्यालाई जति सक्दो छिटो गर्नको निमित्त चाहिँ नि खरिद गर्नुभएको छ। कतिको सहजता भइराखेको छ, महसुस गर्नुभएको छ?
अब यहाँ हामीले बुझ्दा पहिलेभन्दा धेरै सहजता हामीले महसुस गरेका छौँ। किनभने जनताको सरोकार भएको बाटोघाटोहरू पुलोहरू बिग्रेको बखतमा नगरपालिकाबाट यसरी डोजर आएर पटक पटक बनाइरहेको हामीले पाएका छौँ र त्यसै कारण हामीलाई योभन्दा अगाडि हामीलाई त्यस्तो राहत भएको महसुस छैन, होइन थिएन, तर अहिले चाहिँ हामीले राहत पाएका छौँ र धेरै सजिलो भएको छ।
हुन त सबै पालिकाले आफ्नो जनप्रतिनिधि पाएको छ, तर पनि धरानमा चाहिँ अझ महसुस भएको जस्तो अरू कहीँ कतैबाट चाहिँ हामीलाई आउँछ। तपाईँलाई त्यस्तै भएको छ?
हो, अब यसमा चाहिँ हामीले प्रष्ट रूपमा हामीले के महसुस गरेका छौँ भने अब हरेक गाउँपालिका, नगरपालिका, महानगरपालिकामा मेयर उपमेयरहरू हुनुहुन्छ।
हो,
अब अन्त चाहिँ विभिन्न पार्टीहरूबाट सञ्चालन भइसकेपछि डिसिजन गर्न निकै टाइम लाग्ने देखिएको छ भने अब यहाँ चाहिँ अब हाम्रो स्वतन्त्र मेयर हुनुभएको हुनाले क्विक डिसिजन भएको हामीले महसुस गरेका छौँ र जुनसुकै अब जनताको समस्याहरूलाई क्विक डिसिजनका साथ चाँडो चाहिँ अब समाधान गरिदिनु भएको र केही अब श्रमदान मार्फत नै भए पनि धेरै सकारात्मक विकास र एउटा कार्यक्रम अगाडि बढेको हामीले महसुस गरेका छौँ।
जस्तो फेरि मैले जोडेँ यो डोजरकै कुरा होइन, यहाँ धरानमा त धेरै मेयरहरू पायौँ नि हामीले होइन।
हजुर, हो, धेरै मेरो
जनताको समस्या छिटोभन्दा छिटो समस्या समाधान गर्नको लागि डोजर चाहिने रहेछ होइन।
एकदम।
उहाँहरूले किन्नु भएन होइन, हर्क साम्पाङ आएपछि किन्नु भयो, उहाँहरूलाई थाहा भएर पनि किन्नु भएन होला कि, अथवा प्राइभेट कम्पनीहरूलाई प्रोत्साहित गर्नको लागि किन्नु भएन कि, अथवा कन्सेप्टै थिएन, के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, एउटा कुरा त अलिकति कन्सेप्टै नभएको पनि हुनसक्छ। किनभने अब एउटा यो एउटा केही हरेक पार्टी पङ्क्तिहरूको एउटा निर्देशन र सर्कुलरहरू पनि त्यस्तो नभएको हुनसक्छ। सरकार चलाउने सवालमा माथिका जति पनि लिडर्सहरूबाट जसरी चाहिँ अब एउटा भिजन नआएर पनि हुनसक्छ। तर पहिलेको मान्छेहरूमा यस्तो कन्सेप्ट अलिकति नआएकै हामीले महसुस गरिराखेका छौँ।
हाम्रा पूर्व प्रधानमन्त्रीको घरमा जेनजीको आन्दोलनमा होइन अत्यन्तै ठुलो पैसाको खाडल भेटियो। अहिले सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर जेनजीहरूले माग गरिरहेका छन् होइन, आवश्यकता छ कि छैन?
होइन, यस सवालमा मलाई के लाग्छ भने हाम्रो एउटा कैयौँ परिवर्तनहरू यो देशमा हुँदा हुँदै पनि परिवर्तनकै क्रममा एउटा हाम्रो सिस्टमकै कारणले पनि हुनसक्छ। चुनाव लड्दा धेरै ठुलो खर्चहरू चाहिँ लाग्ने र जसले चुनावमा खर्च गर्न सक्दैन त्यस्ता ज्ञान हुनेहरूले पनि बुद्धि भएकाहरूले पनि जित्न नसक्ने परिवेश भएर सायद चुनावको लागि खर्चहरू कलेक्सन गर्ने एउटा सिस्टमले उहाँहरूलाई बाध्य बनाएको हो कि नभए त खानकै लागि मात्रै त पुग्नुपर्ने हो। सामान्य भत्ताहरू अब सारा कुरा हो।
पटकौँ पटक प्रधानमन्त्री बनेको मान्छे है, 6 पटक 7 पटक बन्नुपर्ने अरे, अहिले त उहाँको घरमा चाहिँ बङ्करका बङ्कर पैसा।
मान्छे हजुर बन्नुपर्ने पैसा तै पनि विदेशी डलर
हेर्नुहोस् त, के का लागि राखिएको, किन राखिएको भन्ने अहिलेसम्म खुलेको छैन।
होइन,
बडो गैर जिम्मेवार हो नि त यो।
सही कुरा हो। त्यही भएर नि मलाई लाग्ने के हो भने अब त 84 84 मिसन 84 भन्ने पटक पटक सुन्न पाइन्थ्यो भनेको हो। त्यही मिसन 84लाई पुरा गर्नको लागि ती पैसाहरू त चाहियो, राखेका हुन्।
ती पैसाहरू चाहिँ राखिएका हुन् कि
किनकि अब खर्च नगरिकन चाहिँ सजिलै जित्न सकिने सिस्टम छैन।
छैन?
त्यो भएको हुनाले बढीभन्दा बढी पैसा जोसँग छ उसैले मात्रै चुनाव जित्ने, उसैको कार्यकर्ता हुने, खुसी भएर चाहिँ प्रचार प्रसार गरिदिने भएको कारणले गर्दा त्यति साह्रो पार्टीका ठुला ठुला नेताहरूले पैसा चाहिँ राखेर आउँदा चुनावहरूमा पनि जित्नुपर्छ भन्ने मानसिकताले यस्तो काम गरेको हुनपर्छ भन्ने मलाई चाहिँ लागेको हो। नभए एकजना एउटा परिवारले मात्रै खानको लागि यति साह्रो लोभ गरेर धेरै पैसा यसरी मिलाउनु पर्ने अवश्य थिएन होला भन्ने लाग्छ हजुर।
थिएन होला। तर हर्क साम्पाङले त म 5 पैसा खाँदिनँ, 100 पैसा 1 रुपियाँमा 100 पैसा हुन्छ है, 100 पैसामा एक पैसा पनि म खाएको यदि कहीँ कतै भेट्नुभयो भने मलाई कारबाही गर्नु भनेर भनिरहनु भएको छ पटक पटक। तपाईँलाई यो लाग्छ उहाँको भनाइको अनुसार उहाँले काम गरिराख्नु भएको छ?
होइन, अब यस सवालमा त अब हाम्रो मेयर साहबलाई पैसामा तलमाथि गर्ने लोभ लालचीमा हुनुहुन्छ भन्ने त एकजना कसैले पनि भन्नै सक्दैन। कुनै पनि जनता साना एउटा बच्चादेखि वृद्धहरूले पनि उहाँ एउटा निष्कलङ्क हो, उहाँ एउटा स्वतःस्फूर्त देश बनाउनुपर्छ, के अरे आफ्नो नगरपालिका बनाउनुपर्छ भनेर लागि पर्नु भएको, हृदयदेखि लागि पर्नु भएको र भ्रष्टाचारहरू चाहिँ पुरै रोकिनुपर्छ भनेर लागि पर्नु भएको हुनाले यस कुरामा त 100% मान्छेले नै त्यति कसैले विरोधको लागि विरोध गर्लान्, तर साँच्चै हृदयले चाहिँ गर्न सक्दैनन्, लाग्छ।
गर्न सक्यो त्यो लाग्छ। हस्, हजुरको शुभ नाम,
मेरो देवकुमार राई हो हजुर।
यहाँको स्थानीय?
म अब स्थानीय नै भन्नु पर्यो, यहाँनिर फर्म छ हाम्रो पारिपट्टि, त्यसको
फर्म चलाउँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
लागि। ल हस्, ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सरलाई है त।
त्यति बेला।
दर्शक महानुभावहरू, अहिले धमाधम धमाधम काम भइरहेको छ। यहाँ देख्न सकिन्छ यहाँनिर निकै माथि यो बाँस थियो, बाँस पनि त्यहाँ माथि पाखा झरेकोले गर्दा माथि अड्केको थियो। जेसिबीले सबै यतातिर लडाइसकेको अवस्था छ भने यहाँ धमाधम काम भइरहेको छ, हामी देख्न सक्छौँ। हेर्नुहोस्, यसरी चाहिँ यति छिटो मेयर साहबले चाहिँ धराने जनताको लागि चाहिँ उहाँले काम गर्नुहुन्छ। उहाँ जहाँ जहाँ समस्या त्यहाँ समाधान गरिदिनुहुन्छ। र आज यहाँ जेसिबी लिला बुढाथोकी मार्फत चाहिँ यहाँनिर जेसिबी पठाएर चाहिँ यहाँ काम धमाधम भइरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी जनताहरूको काम उहाँले गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, एकदम मजाले काम भइरहेको छ भने यहाँ अवरुद्ध 4 दिनबाट भइरहेको अहिले चाहिँ करिब करिब सकिन लागेको पनि छ यहाँनिर। ल हेर्नुहोस्, यसरी काम हुन्छ यहाँनिर। पटनालीमा छौँ अहिले। पटनालीको मैले तपाईँहरूलाई चाहिँ नि देखाइरहेको छु। यहाँनिर यहाँको समस्या समाधान गरिरहेको, जेसिबीले बाटो खुलाइरहेको, खनिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। साँच्चीकै राम्रो जनप्रतिनिधिलाई जनताले चुनेर पठायो भने जनताको काम अत्यन्तै द्रुत गतिमा, स्पिडमा, तीव्र गतिमा हुँदो रहेछ भन्ने खालको चाहिँ अहिले हामी देख्न सक्छौँ। हेर्नुहोस्, यसरी चाहिँ काम बहुत गजबले भइरहेको छ। हामी सबै धराने जनताले मेयर साहबलाई धन्यवाद दिनुपर्छ भन्ने खालको यहाँको स्थानीय जनताहरूको सोच भनाइरहेको छ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई देखाइरहेको छु। काम धमाधम भइरहेको छ भने धरान सत्रकै अभियन्ता भनौँ, नेता भनौँ, यहाँनिर लिला बुढाथोकीले यहाँनिर पहल कदमी गरेर यहाँ जेसिबी मार्फत चाहिँ बाटो खुलाउने काम धमाधम भइरहेको छ। साँच्चीकै सराहनीय छ। लिला बुढाथोकीलाई यहाँको जनता, पटनालीको जनताले पक्कै पनि सम्झिनेछ। लामो समयबाट मेयर हर्क साम्पाङको टिममा रहेर एउटा समाजसेवा गरिरहेको लिला बुढाथोकी आज साँच्चीकै उदाहरणीय काम गर्नुभएको छ। यहाँको जनताहरू पक्कै पनि खुसी छन्। लिला बुढाथोकीले पक्कै धन्यवाद दिनुहुनेछ भन्ने मलाई लागिरहेको छ भने मैले तपाईँहरूलाई यहाँ रिपोर्टिङ गरिरहेको छु। यहाँनिर एकदमै सँगले चाहिँ यहाँनिर काम भइरहेको छ। केही समयपछि नै यहाँको काम तमाम हुनेछ। यसरी नै जनताको समस्या समाधान गर्ने हो भने, काम गर्ने हो भने धेरै समय लाग्दैन भन्ने खालको प्रमाणित भइरहेको छ। यहाँनिर लिला बुढाथोकी सरको विचारहरू हामी लिनेछौँ। खतरासँगले कामहरू भइरहेको छ।
लिला बहादुर बुढाथोकी सर नमस्कार।
नमस्कार हजुर।
बिहानै तपाईँले मलाई बोलाउनु भयो, निन्द्रामै उठेर आएर चाहिँ यहाँ रिपोर्टिङ गरेको होइन, त्यो कुरा सुनिएको हो कि अथवा आज गएर थप फेरि कुरा राख्नुभयो के हो यो मेयर साहबले?
हजुर तपाईँ आउनुभयो हो? होइन, त्यो कुराबाटै होइन, विशेष चाहिँ त तपाईँकै उसबाट चाहिँ सुन्नाइ भएको जस्तो मलाई लाग्यो। थप पनि राखिराख्नु चाहिँ, तर मैले भेटेर चाहिँ राखेको पनि होइन, तर तपाईँकै जुन एउटा सञ्चार माध्यमबाट पनि यो विशेष सम्प्रेषण भएर चाहिँ खास चाहिँ एउटा चाहिँ काम गर्नुपर्छ, यथार्थ विषय के हो, समस्या हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट प्रमाणित चाहिँ मेरो आवाज मिडियाले गरिदिनु भयो। र हाम्रो गोल्डेन मेयरज्यूले पनि, गोल्डेन हो क्या उहाँ चाहिँ, धरानको होइन कि विश्वको धरानभरिको गोल्डेन हो, गोल्डेन उहाँ हेर्नु न आज गोल्डेन हो, गोल्डेन हो कि गोल्डेन।
ए गोल्डेन भने नयाँ कुरा आयो त फेरि यो त के हो?
हेर्नु न आज तपाईँको यति खुसी छ, यहाँको मान्छे खुसी हुनुहुन्छ कि खुसी है।
यहाँका मान्छेहरू खुसी छन् है सोचो।
अघि मलाई यो जेसिबी आउने बित्तिकै थोरैजना मान्छेले धन्यवाद दिइसक्नु भएन, मेयरज्यूलाई धेरै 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 धन्यवाद। अनि तपाईँ पनि नरिसाउनु, मेयरज्यूसँग झगडा गर्नु हुँदैन। अनि अब अलिकति रिस उठेको बेला चाहिँ म चाहिँ फेरि कन्ना पछाडि चाहिँ ज्वरो खन्दिनँ, अगाडि चाहिँ फेरि म चाहिँ एकदम झगडा गर्छु। तर जे होस् हेर्नु, बिहान हामी आउँदाखेरि कस्तो थियो अवस्था, कस्तो थियो बाटो, कस्तो थियो बाँस झाङ यहाँ रुख, एकदमसँगले एउटा बाइक पनि छिराउन सकिँदैन थियो। के अरे बिहान चारो लिएर आउँदै गर्दाखेरि तपाईँले पनि देखाउनु भएको होइन, चारो लिएर आउँदाखेरि पनि तलबाट जानु सकेन, यहाँबाट यसो अलिकति चेपबाट थियो। अहिले हेर्नु त बाटो ठ्याक्कसँगले नगर प्रमुखज्यूलाई नि भन्नु त उस्तो होइन, मलाई धेरैले गाली गर्नुहुन्छ र हरेक मिडियामा मैले त्यो भन्ने पनि गरेको छु। र एउटा कुरो के छ भने नि, नगर प्रमुखज्यूलाई हामी धराने जनताले जति धन्यवाद दिए पनि कमै हुन्छ। किन भन्नुहुन्छ भने आज तपाईँको नगरमा चाहिँ जेसिबी हुँदैन थियो भने हेर्नु के हाल हुन्थ्यो यो नगरमा।
ए
जेसिबी, टिपर, तपाईँको रोलर, हेर्नु त जहाँ आवश्यकता हुन्छ त्यहाँ जेसिबी। हिजो अस्तिदेखि सड्कु खोला लगायत विभिन्न निशानेमा काम धमाधम भइरहेको छ। अब यहाँ अहिले हेर्नु त उहाँ चाहिँ धराने नागरिकले उहाँलाई मेयरमा नपुर्याउनु भएको भएदेखि यो एक महिना पनि लाग्नु सक्दैन। बजेट विनियोजन गर्नु पऱ्यो नि त, बजेट पास गर्नु पऱ्यो, पास हुनु पऱ्यो, विनियोजन गर्नु पऱ्यो, कहाँ के कसो सबै गर्नु पऱ्यो।
पर्यो, त्यो त पास हुनु पर्यो,
त्यसले गर्दाखेरि उहाँले ठ्याक्कसँगले जेसिबी बिहानभरि उहाँ आफै खट्नु भएको छ जेसिबी माथि कहाँ बन्द भएको छ बाटो। अब अहिले ठ्याक्कसँगले पठाइदिनु भयो, यहाँको जनतालाई पनि सेवा सुविधा भयो, काम गर्ने मान्छेलाई पनि सहज भयो। नगर प्रमुखले काम गर्नुभयो भनेर पनि तपाईँको चाहिँ एउटा जनतामा खुसियाली, एउटा हर्षित र तपाईँको चाहिँ अरू काममा पनि आशावादी होइन, अरूले त गर्नु हुँदैन थियो, जे होस् धरान नगर प्रमुख हर्क साम्पाङज्यूले चाहिँ काम गर्नुहुन्छ है भन्ने एउटा जे होस् जनतामा क्या एउटा क्या कस्तो ठुलो आशावादी पलायो कि भनेर साथी चाहिँ यहाँ तपाईँको साथी लगभग 40-50 घर यहाँनिर चाहिँ रोका थियो, सुँगुर कुखुराका फारमहरू चारो लान सक्ने अवस्था थिएन।
मेसेज पनि गयो।
अब अहिले अब सबै अब आधी घन्टा एक घन्टा जतिमा सबै क्लियर हुन्छ बाटो पनि। एकदम धेरै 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 धन्यवाद। म त यस्तो खुसी छु कि, म चाहिँ यति खुसी छु कि
भनेपछि विगतमा यही डोजर नहुँदाखेरि जनताले थुप्रै धोका पायो होलान्। तपाईँले अघि भने जस्तो होइन, बजेट पास गर्नु पर्यो होइन,
हो का बजेट पास गर्नु पर्यो त्यो मात्रै भएन, अनि त्यसमा फेरि अब त्यसमा फेरि त्यो बजेट मात्रै पास गरेर कहाँ भयो नि, यहाँ त त्यतिले पनि कहाँ पुग्छ त।
ढिला सुस्ती हुन्छ।
त्यहाँ त फेरि अब एक दिनको 2 दिन बनाउनु पर्यो, 2 दिनको 4 दिन बनाउनु पर्यो, एक टिपरका चाहिँ 4-5 टिपर बनाउनु पर्यो। त्यो त समस्या छन् क्या, ती कागजी प्रक्रियाहरू समस्या छन्।
बनाउनु पर्यो, समस्या छ।
फेरि एक आपसमा त्यो विवाद मिलेन भनेदेखि फेरि जनताले दुःख पायो। अब यो हेर्नु त नगर प्रमुखले सर्ट मिलाइदिनु भयो, न केही न केही न,
अन्तिममा पाउने चाहिँ फेरि जनताले हो दुःख होइन त?
लास्टमा जनताले पनि दुःख पाउने।
जनताले नगरपालिका आफैमा आत्मनिर्भर बन्नुपर्छ भनेर मेयर साहबले किन्नु भएको हो नि त, यो त खास त होइन,
आत्मनिर्भर पनि बन्नुपर्छ, जनताले प्रत्यक्ष सेवा सुविधा पाउनुपर्छ भनेर, प्रत्यक्ष सेवा सुविधा पाउनु। अब यो हेर्नु, बिचमा न कमिसन, न घन्टा चाहिँ लेखाउनु पर्ने, न चाहिँ मलाई 2000 रुपियाँ राखिदिने भन्नुपर्ने है।
पाउनु छ। छिटो छरी त भयो नि त होइन? पर्ने पर्ने केही छैन,
कस्तो सहज छ नि, कति सजिलो छ नि। गफ गरेको नि कि हर्क साम्पाङ हुन त मलाई धेरैजना मान्छेले गाली गर्नुहुन्छ, के देखेर त्यसो भन्छ भनेर। तर नेपाल अधिराज्यभरिमा नि धेरै ठाउँमा हर्क साम्पाङ जन्मिनुपर्छ। अब आउनु चुनावमा यस्ता हर्क साम्पाङहरू हरेक नगरमा चाहिँ, हरेक वडामा, हरेक जिल्लामा, प्रदेश केन्द्रमा हर्क साम्पाङ जन्मिनुपर्छ। अनि देश विकास गर्न समय लाग्दैन। यो कुरा एकदम ग्यारेन्टी हो, प्रत्यक्ष प्रमाण धरानबाट दिन सकिन्छ।
काम सकिएको हो अब चाहिँ।
अलिकति बाँकी, अलिकति थोरै भए थोरै यहाँ खन्न लगाउनुपर्छ, थोरै थोरै।
Thank you so much, धेरै धेरै धन्यवाद।
हवस् हवस् त।
ल
तपाईँ अहिले चाहिँ व्यस्त हुनुहुन्छ होइन?
ल, thank you so much छ।
ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सामान्य भएको कारणले गर्दाखेरि यहाँका स्थानीयहरू एकदमै दुःख
अहिले चाहिँ हाम्रो समाजसेवी लिला बुढाथोकी उहाँले जानकारी गराइसक्नु भएको छ भने हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी चाहिँ धमाधम काम भइरहेको छ।
उहाँहरूको माग चाहिँ के छ भनेदेखि यहाँ अझ हामीले चाहिँ ग्याबिन गाडी लगाउन पाएदेखि हुन्थ्यो, किनभने यो जुन समस्या छ यो समस्याबाट मुक्त हुन सक्थ्यो।
ल यहाँनिर समस्या समाधान अब करिब करिब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ।
जहिले पनि यो ठाउँको समस्या आइरहेको।
जेसिबीले खनेर यहाँनिर पनि मजाले भिरै भिरै यहाँनिर एउटा गएको छ। यहाँको पाखै झरेको रहेछ बाँसैको। ल हेर्नुहोस् है, सबै सबै म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम जेसिबीले काम यसरी गरेको छ। ल यहाँ जेसिबी लागेर करिब करिब सकिन लागेको छ। ल हेर्नुहोस्, यसरी काम भएको छ। ल म त्यसले तपाईँहरूलाई सबै सबै देखाएको छु।
तपाईँको घर चाहिँ हो?
यहाँ पर हो,
यहाँ त बाटो बिग्रेछ नि, बाटो बिग्रेर बन्दैछ, अस्ति नै बिग्रिया रहेछ होइन?
बाटो बिग्रियो त, बन्दैछ अहिले। अस्ति 18 गते बिग्रियो,
ए ल, बल्ल आज मात्रै मेयर साहबले पठाइदिनु भयो।
आज मात्रै पठाइदिनु भयो। त्यही पनि तपाईँहरू आएर बिहान मिडियमबाट फोटो खिचेर पठाइदिएपछि आयो, देख्नुभयो।
ल सुन्नु भएछ, उहाँले देख्नु भएछ, हेर्नु पनि पर्यो होला नि त समस्या हो कि होइन भन्ने।
हो कि हेर्नु पऱ्यो होला नि। उहाँ चाहिँ आएर हेर्नु भएको थिएन, वडा अध्यक्ष आएर पनि हेरेको थिएन। अनि हजुरहरू आएर हेरेर मिडियाबाट पठाइदिएपछि देख्नुभएछ।
तपाईँलाई कस्तो लाग्छ? तपाईँहरूले नै भोट दिएर पठाउनु भएको अथवा जिताउनु भएको, नगरको कुर्सीमा पठाउनु भएको हो नि त होइन? मेयर हर्क साम्पाङ
हजुर हो,
मनपर्छ कि मन पर्दैन?
मनपर्छ। अहिलेको काम ठिकै छ। अब हामीलाई दुःख परेको बेला सुविधै दिइराखेको छ, ढिलो छिटो जे भए पनि।
हो, दुःख पर्दाखेरि कमसेकम हेर्दै नहेर्नुभन्दा त केहीसम्म हेर्नु भएको छ है।
हेर्नु भएको छ। अब यस्तो बाटोघाटोमा अब बिग्रिँदाखेरि, खुला पैनीहरू बिग्रिँदाखेरि त्यस्तामा हेरिराख्नु भएको छ।
यो डोजरको पनि अहिले धेरै महत्त्व रहेछ है जनताको लागि।
महत्त्व रहेछ नि। हजुर
जहाँ जनतालाई चाहिँ समस्या पर्छ त्यहाँ ठक्कै नगरपालिकासँग डोजर छ भने त सजिलो भयो।
सजिलो हो। अब नगरपालिकासँग डोजर छैन, कति अप्ठ्यारो हुन्छ त।
कति अप्ठ्यारो त, पैसा चाहियो होला, खनखन नगरपालिकाले कति बेला छुट्याउने, यता जनता मरिसकेका हुन्छन्।
पैसा चाहियो, छुट्याउने मर्यादा हुन्छन्।
तर मेयर साहब आएपछि चाहिँ त्यही समस्यालाई हेरेर आज डोजर किन्नु भएको रहेछ, दुई दुईवटा किन्नु भएको रहेछ डोजर, ट्र्याक्टर, टिप्पर।
हजुर, त्यही समस्याले किन्नुभयो। दुई दुईवटा किन्नु भएको छ, ट्र्याक्टर किन्नु भएको छ, टिप्पर
यहाँनिर माटो पनि के गिटी पनि हाल्दै हुनुहुन्थ्यो नि नगरपालिकाकै, ओहो माथिल्लो बाटोमा है।
लगाएको लगाएको यो माथिल्लो बाटोमा। हजुर
तर मेयर साहबले यो काम चाहिँ ठिक गर्नुभएछ नि,
ठिक एकदम होइन, जुन काम पनि ठिकै छ अहिले,
सबै काम ठिक छ,
ठिकै छ। अब गरेको कामलाई ठिकै छ गर्नु पऱ्यो नि त, नगरेको कामलाई चाहिँ ठिक गर्नु भएन।
ठिकै छ भन्नुपर्छ है, भएन। हो ल
अब अहिले यत्रो गरेर पठाइदिनु भएको छ, यसलाई बेठिक भन्नु त हामीले
यहाँ गाउँघर छरछिमेक चाहिँ के भनिरहनु भएको छ मेयरप्रति?
ठिक भन्नु,
ठिक छ भनेर भन्नुभएको छ।
ठिक छ, राम्रो भन्दै हुनुहुन्छ।
अब कोही कोही बेला उपस्थिति हुनुहुन्छ, यसपालि चाहिँ अब उहाँको पनि बिजीले गर्दा उपस्थित हुन सक्नु भएन होला।
पिछले
भनेपछि यहाँको गाउँलेहरू खुसी छन्।
खुसी छन्।
खुसी छन्।
उहाँ उहाँको काम चाहिँ अहिले धेरैले बुझ्दै लगिरहेको अवस्था छ नि।
उहाँले हजुर,
धेरैले बुझ्दै लग्यो। अब पहिले पहिले चाहिँ अब नबुझुन्जेल चाहिँ के हो के हो, अब कुरो बुझिसकेपछि
पहिला पहिला त अलि उहाँले कामै देखाएर चाहिँ प्रभावित भएका हुन् यहाँका गाउँलेहरू।
काम देखाएर, कामै देखाएर हो, होइन काम देखाएर,
के ह्यान्डसम भएर?
कामै देखाउनु भयो।
काम देखाएर हो,
हजुर, भनेपछि यहाँका जनताहरू, यहाँको स्थानीयहरू सबै खुसी छन्।
खुसी छन् अहिले।
ए हजुर, हस्, अरू हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, ल।